धैर्य गर्नुहोला र केही समयको बिचमा तपाईँहरूले आफआफ्नो चाहिँ सेवाहरू लिन पाउनुहुनेछ।
हामीले पैसा चाहिँ पायो है। यो ठाउँ राजकरण मल्ल अध्यक्षज्यू आएपछि बनस्तम्फिङहरू हाम्रो गाउँघरमा आएर के राम्रो काम गर्न खोजेको छ भन्ने थोरै महसुस तपाईँहरूलाई भयो भने हाम्रो लागि।
सबै छ।
हुन्छ, जाँदै गर्नु, म आउँछु।
तपाईँले विचार गरिहाल्छ।
पाराफार्मदेखि दुइटै नै हुन्छ कि कम्पोजिट हुन्छ।
दिनको 3 टाइम खाना पछि है।
स्वास्थ्यदेखि लिएर हरेक तपाईँहरूको चाहिँ दीर्घ रोगदेखि लिएर तपाईँहरू घर घरमा चाहिँ यहाँसम्म आउन नसकेका आमा बुवाहरूलाई घर घरमा पनि डाक्टरको व्यवस्थापन गरेर उहाँहरू फिल्डमा जानु भइसकेको छ। त्यसैले कुनै पनि राज्यबाट सेवा सुविधा नपाएका लाभग्राहीहरूलाई जस्तादेखि लिएर कृषि औजारको सामग्रीहरू यहीँबाट वितरण हुने तपाईँहरूलाई हामीले योभन्दा 2-4 दिन अगाडिबाट पनि हामीले सूचना प्रकाशन गरेको छौँ।
गाउँमा गएर जनताको सामु नजिकबाट सेवा प्रदान गर्नको लागि के कार्यक्रम गर्न सकिन्छ त भनेर चाहिँ हामी सल्लाह गर्दाखेरि एकपटक गाउँपालिकामा पाउने हरेक खालको सेवा सुविधाहरू तपाईँको गाउँमा आएर, तपाईँको आँगनमा आएर, तपाईँको टोलमा आएर हामी दिन पायौँ भने जनताले के फरक अनुभूति चाहिँ स्थानीय सरकार भएको अनुभूति गर्न सकिन्छ कि भन्ने हाम्रो निष्कर्ष छ। पोहोर साल पनि हामीले यो चाहिँ एक कार्यक्रम गऱ्यौँ। पोहोर सालको कार्यक्रमपछि गाउँमा एक खालको म्यासेज, एउटा चाहिँ राम्रो प्रभावकारी कार्यक्रम गाउँपालिकाले गर्न सकेको भन्ने हामीलाई लागेकोले फेरि पनि हामीले दोस्रो वर्ष तपाईँहरूकोमा साथ चाहिँ सामु हामी आएका छौँ। यहाँ तपाईँ सेवाग्राहीहरूको रूपमा तपाईँ यो ठाउँका पारी डाँडा चाहिँ गाउँका, वारी गाउँका, यहाँको टोलका आमा बुवाहरू, दिदीबहिनीहरू, माममेमीहरू यहाँ आउनुभएको छ। पक्कै पनि राक्सिराङ गाउँपालिकाको सबै टिम यहाँ आइसकेपछि केही न केही सेवा सुविधा हामीले पाउँछ कि भन्ने आशा अपेक्षा राखेर तपाईँहरू यहाँ आउनुभएको छ। पक्कै पनि तपाईँहरूको आशा अनुरूप तपाईँहरू बिमारी हुनुहुन्छ, तपाईँहरूलाई स्वास्थ्यको समस्या छ, तपाईँहरूलाई कृषि पशुको समस्या छ, तपाईँको कृषि बाख्रा, हामीले पालेको गाई, हामीले पालेको भैँसी बिरामी छ, हामीले पालेको चाहिँ बोका खसीहरू बिरामी छ, यावत औषधिहरू हामीले यहाँसम्म यहाँ चाहिँ लिएर आएका छौँ। तपाईँ स्वास्थ्यको समस्याहरू, तपाईँको स्वास्थ्य समस्या सवालमा तपाईँको समस्याहरू, तपाईँको चाहिँ भिडियो एक्सरे गर्नुपर्ने, तपाईँको चाहिँ ल्याब टेस्ट गर्नुपर्ने, तपाईँको खकार चाहिँ चेक गर्नुपर्ने, तपाईँको रगत चेक गर्नुपर्ने, तपाईँको ब्लड सुगर चाहिँ प्रेसर बढेको छ, सुगर बढेको छ, यावत समस्याहरू तपाईँहरू सामु छ भने तपाईँहरूले यहीँबाट चाहिँ त्यो सेवा सुविधाहरू पाउन सक्नुहुन्छ। यो सेवा चाहिँ पाउनको लागि हामी पहिला पहिला यहाँबाट के गर्थ्यौँ, मनहरीबाट मनहरी जान्थ्यौँ, त्यहाँ हुँदैन थियो, त्यहाँबाट हामीलाई भरतपुर पठाउँथ्यौँ अथवा हेटौँडा पठाउँथ्यौँ। अहिले हामीले डाक्टरहरूको टोली ल्याएर हामीले यहाँ आएका छौँ।
जिम्मा लिएर गाउँपालिकाले यहाँहरूको थप उपचारको लागि पनि आवश्यक पहल र सहयोग गर्नेछ। हामी गाउँपालिकाको तर्फबाट थप व्यवस्थापन गर्नेछौँ भन्ने पनि जानकारी गराउन चाहन्छु। यहाँहरूलाई विशेष गरी स्वास्थ्यको सम्बन्धी समस्याहरू चाहिँ नलुकाइकन बस्नुहोला।
राक्सिराङ गाउँपालिकाबाट दिने सेवा सहयोगको कार्यक्रम चारवटा साबिकको चारवटा गाविसलाई मध्यनजर गरेर यस सरिखेत गाविस मध्येमा आज तिनवटा वडा राक्सिराङ 3, 1 र 2 वडाको आज कुँडोले सेन्टर पारेर चाहिँ हामी एकीकृत घुम्ती शिविर कार्यक्रम आयोजना गरेछौँ। सो आयोजनाको उद्घाटन सत्रका उपस्थित हुनुभएका उपाध्यक्षज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यूहरू, वडा अध्यक्षज्यूहरू र पत्रकार साथीहरू र शिक्षक, डाक्टर, अभिभावक, कर्मचारी, सम्पूर्ण आम दाजुभाइ तथा दिदीबहिनीहरूमा नमन, लासो, झोर्ल्याङ झोर्ले, फ्याफुल्ला, जय मसी टक्राउन चाहन्छु। र हामी यो किन हामी यसरी गरेका छौँ भन्ने विगतमै हामीले भनिसकेका छौँ। जसले उपचार गर्न चाहिँ एउटा सिटामोल लिन पनि ठाउँमा पुगिरहेको छैन। अहिले रोगको अलि सङ्क्रमण बेला पनि हो, गरिम चढ्ने बेला छ, जाडो घट्ने बेला छ, त्यो बेला रोगले भाइरल बन्छ भनेर त्यसलाई पनि मध्यनजर गरेर हामी आएका हौँ। र यसलाई हामी अझ अब आउने साल विगत अलिक बृहत रूपले लान्छौँ। हामीले यहाँ सेवा दिने कुरोहरू अघि नै हाम्रो प्रमुख प्रशासनिक अधिकृतज्यूले भनिसक्यौँ। हामी अब आउने वर्षमा 9वटा वडामा गर्छौँ भने अहिले साबिकको गाविसलाई मध्यनजर गरेर काम गरेका छौँ। शिक्षामा हामी शिक्षाको केही सुविधाहरू भन्नाले नै आज ल्यापटप हामीले यो 10वटा विद्यालयलाई दिने जुन कार्यक्रम थियो त्यो मध्येमा हामीले यहीँ ल्याएर दियो आज बरेटारको विद्यालयलाई। र अनुगमन छ, हामी अब अनुगमन विद्यालयको गरिन्छ भने सामग्री हस्तान्तरण, कम्प्युटर छ भने स्वास्थ्यको चाहिँ बृहत् कार्यक्रम छ। स्वास्थ्यको चाहिँ तपाईँको सम्पूर्ण चाहिँ सकेसम्मको खकार टिबी रोगदेखि लिएर खकार जाँचदेखि लिएर एक्सरे समेत लिएर सबै कुरोहरू छ। के अरे भिआइएदेखि लिएर के अरे युएसजी सबै यहाँबाट गर्ने हामीले तयारी गरेका छौँ। र डाक्टर साहब पनि तिन तिनजना आएको छ। त्यसकारण तपाईँहरूले एउटा टिकट काट्न जान 1500 रुपियाँ दाम टिकटको लिन्छ। भरतपुर जानु पऱ्यो भने जाँदाखेरि 2-3 हजार खर्च हुन्छ, औषधि किन्दाखेरि 4-5 हजार खर्च हुन्छ। कमसेकम एकजना व्यक्तिले, यहाँ देख्नु भएको छैन, तर एकजना व्यक्तिले कम्ती अनि 10,000 बचाउन सकिन्छ। तर यहाँ औषधि उपचार गर्न साथीहरूले कति कैयौँ हामीले औषधि यत्रो 4 लाख 5 लाखको औषधि हामीले वितरण गरेका छौँ। त्यो तपाईँहरूले यो यहाँ चाहिँ साथीहरूको के चाहिँ एउटा कमजोरी छ भन्दाखेरि यहाँ एउटा जाँच्ने औषधि यति दिन्छ, लिएर जाने, एक ट्याब्लेट खाने अनि मिल्काइदिने पछि। त्यस्तो होइन, जब डोज चाहिँ 7 दिनको 15 दिनको हुन्छ त्यो खानुपर्छ। त्यसले भित्र जीवाणुहरू मरेको हुन्छ। एक ट्याब्लेट खाँदा अलिकति कम भयो भनेपछि अब कम भयो भने छोड्नु हुँदैन। त्यसको त डोज हुन्छ, त्यसको भाइरस ओइलाएको हुन्छ, निदाएको हुन्छ, मरेको हुँदैन। मर्नलाई 5 दिन खानुपर्छ। कतिपय साथीहरूले औषधि चाहिँ लिएर गएपछि घरमा अलिकति खाइदिने, छोडेर फालिदिने, त्यो चाहिँ नगर्नु होला। किन भन्दाखेरि तपाईँहरूको रोग निदान भइसकेको हुँदैन।
त्यो पूर्ण खानुपर्छ। यहाँको डाक्टरले 5 दिन खानुभयो 5 दिन, 3 दिन भयो 3 दिन, 7 दिन भयो 7 दिन खानुहोस्। अनि त्यसमा बार्नु भनेको अमिलो पिरो नुन जाँड रक्सी के कति दिन खानु बार्नु भनेको छ, त्यो तपाईँहरूले बार्नु जरुरी छ। रोगले औषधि लागेन, औषधिले रोग निको भएन भने तपाईँहरू जुन बार्न पर्ने चिज तपाईँहरूले बार्नु भएन, त्यसकारण त्यो बार्नु होला। नत्र भने हाम्रो यत्रो लगानी तपाईँहरूकै लगानी हो, हामी त तपाईँहरू समन्वयकर्ता मात्रै हौँ। तपाईँहरूको दुःख अप्ठ्यारो पऱ्यो भनेर हामी आएका हौँ र यहाँको उपाध्यक्षज्यूले अघि नै भनिसक्यो। त्यसैले हामी यो स्वास्थ्यमा अहिले तपाईँहरूको लागि एउटा उपचार सहितको हामी आएको छौँ भने आमा बुवा उपचार जस्तै 80-90 वर्षको बुबाहरूले यहाँ अहिले उपचार नपाएर एउटा अपाहिज रूपमा चाहिँ एउटा गोठमा कुहिएर बस्नु परेको हामीले देख्न नपरोस् भनेर आएको छौँ। त्यो छ भने देखाउनुहोस् होला। र हाम्रो स्वास्थ्य टोलीहरू अहिले खटिसकेको छ, 4-5 जना न्युटारमा 4 जना छ अरे यहाँ अहिले यहाँ पारी यता पारिपट्टि पनि यहाँ लिस्ट आइसक्यो, हामी उहाँहरूलाई भेट्न अहिले जाँदैछौँ। र अब हामी यो आइतसिन पर्चा नेवाटारमा 80 वर्षको वृद्ध अहिले बसिरहेको उपचारको लागि हाम्रो टोली पुगिसकेको छ, नेउटारा पुगेको छ, घ्यान्सीटार कुपिटार पनि हामी टोली लिएर बाँडिन्छ। भनेपछि हामी कसैले उपचार नपाएको, उपचार गर्न नसकेको छ भने तपाईँहरू देखाउनुहोस्। आज हामी स्थानीय सरकारको रूपमा तपाईँहरूको घर दैलोमा पुग्दाखेरि तपाईँहरूको नजिकको हो, तपाईँहरूको दाजुभाइ हो, तपाईँहरूको हामी भाइ छोरा हुन्। तपाईँहरू रोग लुकाएर तपाईँहरूले दुःख अप्ठ्यारो पर्दा बोल्न हुँदैन भन्ने कुरो नराख्नुहोस्। तपाईँहरू त्यस्तो छ भने यहाँ हामी उपचार गर्छौँ, नसक्ने हो भने आज यहीँबाट टेबल टक हामी हेटौँडा अस्पताल प्रादेशिक हस्पिटलमा उपचारको लागि पठाउँछौँ, सङ्घीय अस्पताल वीर हस्पिटल हुन्छ कि हामी पठाउँछौँ, इन्सुरेन्स हेर्छौँ, भएन भने हामी उठाएर पनि तपाईँहरू बचाउँछौँ। त्यो पनि खोजी गर्न हामी घर घर आएका छौँ। हामी सधैँ हजुरहरू घर घर आउन सकिन्न, किनभने तपाईँहरूको जिम्मेवारी दिएको हुन्छ। हामीले अफिसियलीमा बसेर तपाईँहरूको विकास निर्माणदेखि लिएर सम्पूर्ण तपाईँहरूको काम गर्नुपर्ने हुन्छ। त्यसले आज घर घरमा तपाईँहरू पुग्दाखेरि तपाईँहरू कुनै खानेपानी खानु पाउनु भएन भने यहाँनिर पाएन अध्यक्षज्यू, उपाध्यक्षज्यू, यहाँ वडा अध्यक्षज्यू, प्रमुख प्रशासक, आज टोली कसैले पनि आज लुकाउन सक्दैन, किनभने आज हामीले आँखाले देख्छौँ, हामीले भोलि काम गर्छौँ। नत्र भने अहिले हामीले प्राविधिकलाई हाम्रो यहाँको वडा अध्यक्षलाई विश्वास गर्नु परेको हुन्छ, हो कि होइन भन्ने हुन्छ। आज त सँगसँगै छौँ नि, उहाँहरूले यो गर्नुपर्छ भन्छ, हामी गर्छौँ। तपाईँहरू त्यो माग पनि ल्याउन सक्नुहुनेछ भन्ने म आग्रह गर्छु। र यो पुरानो योजना पनि हामी आज घ्यान्सीटार कुपिन्टारको एउटा बाटोमा विवाद छ, हेर्न जाँदैछौँ। ठुलो ठुलो साना साना त हाम्रो वडा अध्यक्षज्यूले हेरिहाल्नुहुन्छ। र त्यो पुल हामीले चाहिँ बागमारा सुनारी चौरा हुँदै न्यारपानी भएर हेटौँडा जाने राजमार्ग हामी बनाउँदैछौँ, यसलाई पिच गर्ने अभियानमा छौँ। अब अहिले हामी स्तरीकरणमा छौँ, त्यो बाटो पनि अनुगमनमा हामी आज जाँदैछौँ भने झोलुङ्गे पुल अनुगमनमा जाँदैछौँ। यहाँ विद्यालय पनि हामीले अनुगमन गऱ्यौँ भने हामी पुराना चिज अनुगमनमा आएको छौँ र नयाँ चिजहरू पनि अब तपाईँको आर्थिक वर्ष 81-82 को वार्षिक बजेट सुरु हुन लाग्यो, तपाईँहरूको बजेट केमा हाल्ने त भन्ने कुरो पनि तयारी आएको छ। तपाईँहरू देखाउनुहोस् हामीहरूलाई, अध्यक्षज्यू यहाँ हाम्रो समस्या छ, आज हामीले देख्यो भने तपाईँहरूले योजना हाल्न सजिलो हुन्छ, नत्र भने तपाईँहरूको योजना हामी त्यहाँ बसेर टेबलमा बस्दा हामीले देखिँदैन, अनि हो कि होइन भन्छ, त्योभन्दा ठुलो समस्या अन्त ल्याउँछ। त्यसैले तपाईँहरूको आज अनुगमन हेर्ने पनि नयाँ योजना बनाउनलाई पनि हेर्न आएको हौँ, तपाईँहरू देखाउन सक्नुहुन्छ, हामी त्यसको लागि त हामी तयारको साथ हामी आएका हौँ। र अर्को तपाईँहरूको अपाङ्ग परिचय पत्र वितरण हुन्छ, हाम्रो कर्मचारी साथीहरू अहिले खटिसक्यो। तपाईँहरूलाई हामी 10 बजे ट्याक्क उद्घाटन गर्ने भने आज पहिलो दिन भएर 11 बजे खाना खाइरहेको रहेछ म आउँदा, र यो खाना खाँदा तपाईँहरू लाइन मिलाउन ढिलो भयो, यसलाई तपाईँहरू अहिले हामी दुखी छौँ, तपाईँहरूलाई लाइनमा कुराउन हामीले बाध्य भयौँ। किन भन्दा यो जानकारी तपाईँलाई नगरी के हो के हो, एउटा सिटामोल लिएर जानुहुन्छ, ऊ ती पशुको औषधि बाँडेको छ, पशुको घाँसको बिउ बाँडे होला, यहाँ के के सेवा सुविधा छ तपाईँहरूलाई थाहा नभएर जान सक्छ। त्यसकारण यो पहिला तपाईँहरूलाई जानकारी गराउनलाई नै हामीले यो उद्घाटन गरे हो। हामीले कुनै यो भाषण गरेर राखेर तपाईँहरूलाई भाषण गरेर भुलाउनु खोजेको होइन। तपाईँहरूलाई यो यो सुविधा हामी लिएर आएका छौँ, यो यो सुविधा यहाँ गर्ने हामी उहाँबाट दिने भनेका छौँ। अहिले कृषि औजारको मेसिन हामी ल्याएका छैनौँ, ट्र्याक्टर गाउँपालिकामा झरेछ, मिलहरू गाउँपालिकामा झरिसकेको छ, यहाँ कृषि समूहबाट माग गरेको आएको छ। हामीले त्यो के भन्दा हामीले जम्मा गर्नुपर्ने तपाईँहरूले कानुनी पुरा प्रक्रिया पुरा नगर्दै हामीले दियौँ। त्यो दिँदाखेरि कर्मचारी साथीहरूलाई हामी जनप्रतिनिधि दियौँ, दिनुहोस् भनेर भन्यो, पठाइदियो, पछि बिल छैन, भरपाई छैन। यहाँ यी यस्ता बाँडेर हिँड्ने साथीहरूलाई एउटा कराएर हिँड्ने टोलीहरू छ राक्सिराङमा, एउटा गरेर हिँड्ने छ भने एउटा कराएर हिँड्ने टोली छ। त्यो कराउने जीवनभर कराउने हो, उसको पुस्तै कराउने हो, गर्ने होइन। उनीहरूले गर्नेमा सल्लाह दिन सक्नु पर्यो, हिम्मत राख्नु पर्यो। खालि कराएर हुन्छ भने कराउनु पनि पर्छ, हामीलाई सचेत गराउनु पनि जरुरी छ। तर कराउने नाममा एउटा सामान्य त्रुटिको कुरोमा हामीले त जनतालाई सुविधाको लागि 20% पछि जम्मा गर्नु, अहिले दिउँ ट्र्याक्टर भनेर पोहोर दियौँ, पछि जम्मा गरेर गाउँलेहरू पछि गएर जम्मा गरेर प्रक्रिया पुरा गर्ने। त्यसकारण आज प्रक्रिया नपुगेको कुरा नलैजाउँ, अब हामी कानुनी रूपमा चाहिँ नआगो भनेर हामीले ट्र्याक्टर ल्याएनौँ।
अब त्यहाँ 20% यता जम्मा गर्ने, 80% हाम्रो लगानीले हामी हस्तान्तरण गर्छौँ। आज निवेदन दिने खरको छानोको पनि हामी त्यही हो, सपोर जस्ता लिएर बोकेर आएको थियौँ, खरको छानोदेखि हामीले जस्ता मिल्काएर गएको थियौँ। तर हामी यसपालि किन गरेनौँ भन्दा तपाईँहरू नागरिक आवासमा 75,000 दिएका छौँ, अनि 60,000 चाहिँ आज र भोलिमा तपाईँहरू खातामा पैसा आउँदैछ 110 घरलाई भनेदेखि 200 झन्डै 300 घरलाई नागरिक सुरक्षित आवासको खरको छानो आउँदैछ। अनि यहाँ हामीले खरको जस्ता हुर्राउँला, तपाईँहरूको उताबाट पनि पैसा आउँछ। त्यस कारणले तपाईँहरू आज मेरो खरको छानो भने निवेदन दिनुभयो भने हामी लिएर जान्छौँ, फोटो हेर्छौँ, तपाईँको घरको मै बसेर फोटो खिच्छु। त्यसपछि उहाँ गएर तपाईँहरूको यदि त्यसमा परेको छैन भनेदेखि हामी तुरुन्त जस्ता बोलाएर गाउँपालिकाबाट तपाईँहरूको यसपालि हामी नङ्गो राख्दैन। तर नागरिक आवास र खरको छानाबाट आएको भए तपाईँहरूको भोलि पर्सि 2-3 दिनभित्र जान्छ, जस्ता किनेर ल्याएर लाउनु पाउनुहुनेछ। त्यो छानबिन नगरिकन यताबाट हामीले जस्ता दिउँला, उताबाट नि पैसा आउला, दोहोरोपना हुन्छ भन्ने डरले हामीले नल्याएका हौँ है। त्यसैले हामी मेसिनहरू अब अहिले हामीले कृषि र पशुको बिउ बिजन औषधि वितरणको कार्य भइरहेको छ भने अर्को कुरो हामी तपाईँहरूलाई चाहिँ के अरे नयाँ वार्षिक कार्यक्रमहरूको चाहिँ उमा चाहिँ अध्ययन गरेर पनि आएको छ। तपाईँहरूको अहिले विद्यार्थी भर्ना अभियान छ, तपाईँहरूको यहाँको विद्यालय व्यवस्थापन समिति विद्यालयको अध्यक्षहरूले भूमिका के खेलेको छ त्यो पनि हामी अनुगमन गर्दैछौँ कि आज यसपालि राक्सिराङको प्रत्येक घरमा कुनै पनि बालबालिका घरमा राखेर भर्ना गर्दैनौँ भनेदेखि घरमा भर्ना नगरेर घरमा राखेर अपाहिज बनाउँछ भने उहाँहरूलाई हामीलाई रिपोर्टिङ गर्नुहोस्, हामी उहाँहरूलाई सम्झाउँछौँ, बुझाउँछौँ। पढ्न नसके हामी कापी कलम किताब भर्ना फेरि कुनै पनि विद्यालयले यसपालि राक्सिराङमा भर्ना उठाउँदैन, हामीले घोषणा गरिसकेका छौँ। सबै निःशुल्क शिक्षा 10 सम्मलाई चाहिँ हाम्रो राक्सिराङ गाउँपालिकाले के व्यवस्थापन गर्ने भन्ने हामीले घोषणा गरिसकेका छौँ। फ्रीमा भर्ना हुन्छ, यो पनि अभिभावकहरूलाई जम्मा हामी भन्न चाहन्छौँ, तपाईँहरूले फ्रीमा 10 कक्षासम्म फ्रीमा भर्ना गर्नुहोस्, त्यसको हामी छलफल गर्छौँ। र घरमा बालबालिका पनि राख्न मिल्दैन, तपाईँहरूको यदि घरमा बालबालिका राखे उजुरी पर्यो भने हामी आउँछौँ तपाईँहरूलाई सम्झाउन, तपाईँहरूले कारण के हो त पढाउन नसक्नु, त्यो हामी हेर्छौँ। तर त्यति गर्दा नि तपाईँहरूले घरमा बालबालिका राख्नुभयो भनेदेखि हामी आयो भने तपाईँहरू हामीले गर्न त अरू केही कुरो सक्दैन। तपाईँहरूले पाउने राज्यको सेवा, राज्यमा बसेपछि राज्यको उत्तरदायित्व, राज्यप्रति हामीले गर्नुपर्ने नीति नियम कानुन हामी राज्यप्रति इमान्दार हुनुपर्छ। त्यसकारण त्यो इमान्दार नभएको कारणले हामीले पाउने राज्यबाट पाउने सेवा सुविधा कटौती गर्ने हामी आह्वान गर्न सक्छौँ। त्यसैले तपाईँहरूले बालबालिका, जसको बालबालिका पढाउँदैन त्यसको घरमा आउने भोलि वृद्ध भत्ता रोकिन सक्छ, भोलि खानेपानी पाए लाक्सिन सक्छ, हिँड्ने कुरोहरू विविधमा उसको गाडी होला, घोडा होला, कहीँ जाने कुरोमा कर लिने पहिला पढाएको परिचय पत्र हामी लागू गर्ने सम्भावना छ। हामी अब शैक्षिक व्यवस्थापन सुधार कार्यविधि पास गर्दैछौँ। तपाईँहरूका कानुन कस्तो बनाउने भनेर हामी बहसको लागि पठाउँदैछौँ। तपाईँहरूले कानुन हामीलाई यस्तो स्कुल बनाउने पर्यो, हाम्रो बालबालिकाले पढ्न पाउनु पर्यो भने त्यो कानुन तपाईँहरूले अबको 15 दिनभित्र तपाईँहरू पठाउँदैछ हिजोको गाउँ शिक्षा समितिले। त्यहाँबाट आएपछि हामी स्कुलमा त्यहाँ सार्वजनिक छलफल गर्छौँ, त्यसपछि गाउँ शिक्षा समितिमा लान्छौँ, त्यसपछि गएर कार्यपालिका लगेर हामी पास गर्छौँ अनि कानुनको रूपमा तपाईँहरूकोलाई पठाउँछौँ। आफूले बनाएको सल्लाह दिएको कानुन मान्न जरुरी, तपाईँहरूलाई त्यहाँनिर हुन्छ लोकतन्त्र यो हो। यही भन्दै हजुरहरूको पाउने सेवा सुविधा अहिले ढुक्क तालले तपाईँहरूको यहाँ विशेष गरी बुढाखाडाहरूलाई हड्डी दुख्ने रोगको लागि उपचार गर्न आयुर्वेदिक चिकित्सक टोली छ। च्यवनप्रास धरीको हामीले एउटा पोषण कुरो ल्याएको छौँ। हामी अब केही दिन चाहिँ 80-90 वर्षको बुढाखाडालाई भेट्न हामी घरमा जान्छौँ, योजना हेर्न जान्छौँ। यहाँ बस्ने कर्मचारी साथीहरूले सम्पूर्णले इमान्दारिता साथ आफ्नो काम गर्छ। यहाँ मल बिउहरूदेखि लिएर के अरे स्वास्थ्य उपचारदेखि लिएर सम्पूर्ण दिने सुविधाहरू गर्छ। तपाईँहरू एक आपसमा कहीँ कहीँ कसैलाई मित्र झैझगडा नगरेर मित्रवत रूपले तपाईँहरूले उ गर्नुहोस्। यदि यहाँ गुनासो आयो भने हामीलाई कल गरेर बोलाउन सक्नुहुन्छ। हामी तपाईँहरूकै घर दैलोमा वरिपरि बुढा बुवाहरूलाई भेट्न तपाईँहरूकै योजनाहरू अनुगमन गर्न हामी जाँदैछौँ।
हस्, सबैजनालाई धेरै धेरै धन्यवाद। हुनुहुन्छ? यो सँगै औपचारिक रूपमा हाम्रो 2081 सालको एकीकृत घुम्ती सेवा शिविरको
अब नेताहरू आयो है, यत्र आउनु थाल्यो, गाउँतिर गाउँबाट नेताहरू आउनु थाल्यो। यो कुरा चाहिँ अब 84 सालमा आउँदाखेरि पक्कै पनि हाम्रो गाना सुन्नु नपर्ला कि भनेर पनि हामीले कार्यक्रम गरेर चाहिँ हामी आइरहेका छौँ, होइन? यो कार्यक्रम चाहिँ ठुल्ठुला चाहिँ कार्यक्रम नेताहरू आउँछ होइन, अझ काठमाडौँको नेताहरू आउँछ। जब चुनाव आउँछ जिउ पनि फोर्छ, बियर पनि फोर्छ होइन, थुप्रै खालको कार्यक्रमहरू होइन। अब यहाँ हामी स्कुलको आँगनमा कार्यक्रम गरिरहेका छौँ। स्कुल
ल कर्मचारी साथीहरू।
गोविन्द विकलाई भेट्नु, डक्टरलाई भेट्नु। कापेरी अहिले एउटा
कर्मचारी साथीहरू।
घोडा देखेर तेल यसो लाउने।
घोडामा उ यता हेर्नु त, यो चाहिँ घोडामा जिउ दुखेको लाउने।
यो।
टाउकोमा
यो चाहिँ अब तपाईँको दुध भने दुधसँग मिसाएर
हुन्छ उसले स्वास्थ्य टोलीले अहिले जीवन भन्ने भयो। ल्याबमा जाउँ। ल्याब भएन।
खकार जचाउने।
होइन, अहिले त्यो जिउले गर्दाखेरि सुगर लेभल पुरै हाई छ मान्छेको।
यो त
पलासे पलासे इन्चार्ज त्यसले कुला गरिदिन्छ।
खै उपाय कहाँ जाने?
प्रेसरको औषधि छ नि, त्यो
कि।
हजुरलाई अनि भएको चाहिँ के भएको? अनि के भएको?
तार तार दाब्ला तार दाब्ला अटोदेखि प्रसिद्ध दाब्ला।
बिरामी खाँदा बेसी घट खाँदैन कि त्यो खाएर औषधि लाग्दैन कि डोज अनुसार औषधि खानुपर्छ कि। तपाईँलाई 5 दिनको खाने भने 5 दिनै है, एक दिन खाएर के भएन।
हात नचलाउनु, हात नचलाउनु।
ल हस् भयो।
पानी के अरे ऊ बस्तीपुर।
ए यतापट्टि ठाउँ त उसमा आइपुग्यो क्या हेटौँडाको
हामी यो लगभग लगभग अब त हेटौँडै हो नि त्यो त। लाग्यो कल्ती झऱ्यो यो नत्र भने यस्तो छ नि त। अब त्यहाँ अहिले आज पुल भनेको थियो नि, त्यो पुल बन्यो, उ गऱ्यो। अब लगभग अब बर्खा पछि त होइन यतैबाट पुग्छ। 14 किलोमिटर पर्छ नि अर्बानीबाट। अहिले त यो तल।